कि हामी गरिब मान्छे हौँ, यहाँहरूले पिटेर ए गरेर तपाईँलाई सेउ खाने पैसा मिल्छ, लास लिएर आउनुहोस् र बल्ल मुद्दा दर्ता हुन्छ भन्नुभयो हामीलाई। डेप्सी साहेबले त्यही भन्नुभयो।
प्रहरी प्रशासनलाई मैले प्रश्न गर्न चाहन्छु, यदि एउटा पीडितले मलाई न्याय चाहियो भनेर आउँदै गर्दा तपाईँहरूले पीडितको लास खोज्ने, तपाईँ गुन्डा हो कि तपाईँ यहाँको प्रहरी प्रशासन हो? तपाईँले जनताले तपाईँबाट सुरक्षाको अनुभूति कसरी लिने त? अर्घाखाँचीको जिल्ला प्रशासनबाट जनताले सुरक्षाको अनुभूति कसरी लिने त? तपाईँ इन्सपेक्टर डिएसपी हुनुहुन्छ कि तपाईँ गुन्डाको नायकै हुनुहुन्छ? तपाईँले प्रश्नको जवाब दिनुपर्छ। तपाईँले यहाँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ। म
शनिबार राति 8:30 बजीतिर हाम्रो 8-9 बजीतिर होला हामी घर भैलो हेरेर हामी घर जाँदै थियौँ। हामी 4-5 जना थियौँ। एक्कासी बाइकमा आएर को को यहाँ हल्ला गर्ने भनेर ओए भनेर सबै केटाहरूलाई फोन गरेर बोलाएर केटाहरू चाहिँ त्यो नेहारी खाजाघर भन्ने होटलमा होछन्, त्यहाँबाट सबै आएर हामीलाई एक्कासी सबैले हमला गरे।
त्यहाँबाट आँखा
अनि हेलमेटले अनि त्यो नग हुन्छ नि काठीले मलाई टाउकोमा यहाँ हमला गरे।
यहाँ हेर्नुहोस् पुरै रातो
ज्यानमारी अवयागमा आयो छन्। म ढलेर म बेहोस भएँ, अझै मरे होइन त्यसलाई हान भनेर मार भनेर मलाई उ गरे। सबै प्रुफ छ। मलाई मार्न भनेर आए,
भिडियो छ, भिडियो पनि देखाउनुहोस्।
अलि यता आउनु न।
म 12-15 जना छन्, मलाई मार्न भनेर आएका हुन् सबैजना। म मरे भनेर छोडिदिएर अझै पनि पछिबाट आएर म बेहोस भएको मान्छेलाई पनि मलाई हानेका छन्।
फेरि पछाडि
अहिले
सक्नुहुन्छ। यसरी एउटा पीडित परिवारले न्याय चाहियो भन्दै गर्दा यो प्रहरी प्रशासन किन निरीह बन्यो? किन न्याय दिन सकेन त? किन अपराधी जोगायो त? जति पनि अहिले अर्घाखाँची जिल्लामा घटनाहरू घटिरहेका छन्, त्यो घटनालाई जुन अपराधीहरू छन् त्यो अपराधी लुकाउने ठाउँ भनेको जिल्ला प्रशासन बनेको छ। आज हामी तपाईँलाई यथार्थ रूप देखाइरहेका छौँ। जिल्ला प्रशासन आज अर्घाखाँची जिल्लामा यस्ता घटनाहरू थुप्रै घटिरहेका छन्। कसैको टाउको फुटालिन्छ, कसैलाई मारिन्छ, तर यहाँको प्रहरी प्रशासन निरीह बनेर चुपचाप बनेर अपराधी लुकाएर बसिरहेको छ। अपराधी लुकाउने ठाउँ बनिरहेको थियो। यो जनताको सुरक्षा दिने ठाउँ होइन। जनताले अनुभूति गरिसके। तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँको डिएसपीलाई लाज लाग्दैन, यहाँको इन्सपेक्टरलाई लाज लाग्दैन? जनताको लागि सुरक्षा दिन बसेको हो कि अपराधी लुकाउन बसेको? यो आज जनतालाई उत्तर चाहिएको छ यसको।
चौकीमा आउँदाखेरि निवेदन दिँदाखेरि हाम्रो निवेदन लिएन। निवेदन दिँदाखेरि लास चाहियो रे, यहाँ लास भए बल्ल निवेदन ल्याइन्छ रे, ल्याइन्न रे, निवेदन ल्याइन्छ, नत्र ल्याइन्न रे।
प्रहरी प्रशासनले लास भए मात्रै हजुर,
केही होइन, नर्मल हो रे, नर्मल भन्छ सबै। यो दादागिरीले हस्पिटललाई नै फोन गरेर डाक्टरहरूलाई फोन गरेर नर्मल हो बनाइदिएर भनेर ती गुन्डागर्दीलाई राति चाहिँ लगेर छोडिदियो घर लगेर।
नर्मल हो
के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको छोरा होइन?
हामीले त हजुर, हामीले त न्याय चाहियो। तिनी पिटेका मान्छे यहाँ चाहियो, हामीले पिटेका मान्छे यहाँ दाखिल हुन पर्यो, यहाँ हामीले देख्न पर्यो।
12-15 जना छन्
12-15 जनाले एउटा दुईटालाई पिटेका छन्, हेर्नुहोस् ठानेर दुईटालाई बाहिर लखटेर उता कुना लगाएर चापेका छन्।
ज्यान मार मुद्दामा हामीले केस गर्ने, हामीले
हामीलाई न्याय चाहियो, हाम्रो छोराहरूलाई यिनी पिट्ने मान्छे हामीलाई चाहियो।
पकलेको जसमा मलाई पनि 6 महिना पहिला मलाई यही आक्रमण गरेर म काम गर्दा गर्दै पिटेर 81 12-15 जना पिटेर आम माफी दिएर छोडेको। त्यति बेला माफी दिएर छोडेको। अहिले हाम्रो भाइलाई त त्यस्तो गराउने, मेरो भाइ हो यो।
यसरी सुरक्षा कभर लिएर बसिरहनु भएको छ। तपाईँ सुरक्षाकर्मी हो कि गुन्डाको नायकीहरू तपाईँहरू? भन्नुहोस् त, भन्नुहोस्, के जवाब छ तपाईँसँग? जवाब छ कि छैन तपाईँहरूसँग? छ के जवाब छ तपाईँहरूसँग? तपाईँसँग जवाब छ? एउटा पीडितले तपाईँसँग न्याय खोज्न आउने बेलामा तपाईँले लास खोज्ने हो? प्रहरीको मुख बन्द छ, बन्द अवस्थामा छ, प्रहरीले जवाब दिन सक्दैन।
घर निस्किएको तर्फमा 81 बाइक रोकेर त्यतिबाट मान्छे बोलाएर 81 धदम धुधुम हानेको छ।
बाइक घेराबन्दी गरेर रोकेर
यी आमा
तेरा मान्छे
हानेछन्।
यहाँ जाँदा
कति छन्, तेरा ग्याम कति छन्, फोन गरेर बोला। मेरा ग्याम त छन्, मैले फोन गरेर बोलाउँछु भनेर उतिखेर फोन गरेर बोलाएर तिनवटा बाइकमा दुवैजना बसेर आएर भटाभट बाइकबाट झरेर उठ भटाभट पारेर मेरो छोराको हात फुस्काइदिएर यस्तो गराए। उतिखेरको उतिखेर यो भाइलाई घायल मारो, ए मार मार भनेर कतिचोटि भनेको छ। माथि घरबाट सबैले माथि सबैले भिडियो
भिडियो पनि छ, यसको भिडियो देखाउँदासम्म उहाँसम्म के भन्नु तेरो लास लिएर आइछ, तेरो लास लिएर आएपछि बल्ल निवेदन लेख्छु भनेर।
दिनैभरि।
आज 81 पहिलो रिकाटो मेरो छोरालाई यस्तो गराएको, गरी खाँदाखेरि यस्तो गराएका हुन्।
अर्घाखाँची जिल्ला प्रहरी कार्यालयमा छौँ। यति बेला हामी जीपुरकाबाट तपाईँको माझमा जोडिरहेका छौँ। भित्र तपाईँले देखिसक्नु भएको छ, हामी यहाँको खास समस्या के बुझ्नका निम्ति आइरहेका छौँ। प्रहरीले ढोका नखोलिरहेको अवस्था छ। हामी उहाँलाई अनुरोध गर्छौँ।
समस्या त हाम्रो छोराले न्याय पाउन पर्यो, हामीले न्याय पाउन पर्यो। हामी दिनभरि गरेर बेलुकी 1 किलो लिएर खाने मान्छे पर्यौँ, हाम्रो केही छैन। हेर्नुहोस् कि हामी गरिब मान्छे हौँ, यहाँहरूले पिटेर गरेर तपाईँलाई स्याउ खाने पैसा मिल्छ, लास लिएर आउनुहोस् र बल्ल मुद्दा दर्ता हुन्छ भन्नुभयो हामीलाई। डेप्सी साहेबले त्यही भन्नुभयो।
हजुर, डिएसपी साहेबले त्यो भन्नुभयो।
हामीले हजुर, हामीले सेउ खान नपाएर हाम्रो छोरा मराउन लायक हामीलाई
दर्शक महानुभावहरू, आज एउटा पीडितले न्याय माग्न आउँदै गर्दा पीडितलाई नै तपाईँले स्याउ खाने पैसा मिल्छ, तपाईँ उहाँले निवेदन लिने समयमा उहाँले तपाईँलाई स्याउ खाने पैसा मिल्छ भनेर यसरी पीडितलाई भन्नुभएको छ।
पैसा गोदाम हालिदिने, जति मारेको जतिजना मारे छोडिदिनुहुन्छ यहाँले भनेर।
हेर्नुहोस्, यो कहाँसम्मको गुन्डागर्दी हो, प्रहरी प्रशासनको कहाँसम्मको गुन्डागर्दी हो। आज म तपाईँको माझमा प्रहरी प्रशासनको भित्रबाट, तपाईँको ग्राउन्डबाट तपाईँको माझमा बोलिरहेको छु। अहिले म पीडितको पक्षमा बोल्दै गर्दा मलाई पनि यहाँबाट भित्र थुन्न पनि बेर छैन प्रहरी प्रशासनले। अहिले म तपाईँलाई देखाइरहेको छु दर्शक महानुभावहरू, यो पीडितको समस्यालाई आज म तपाईँको माझमा देखाइरहेको छु। आज एउटा पीडितले न्याय माग्न आउँदै गर्दा यो प्रहरी प्रशासन निरीह बनिरहेको छ। भएको थियो।
दमन हाम्रो शनिबार राति 8:30 बजीतिर हाम्रो 8-9 बजीतिर होला हामी घर भैलो हेरेर हामी घर जाँदै थियौँ।
हजुर
हामी 4-5 जना थियौँ।
हजुर,
एक्कासी बाइकमा आएर को को यहाँ हल्ला गर्ने भनेर ओए भनेर
एकछिन एकछिन, हजुर
सबै केटाहरूलाई फोन गरेर बोलाएर केटाहरू चाहिँ त्यो नेहारी खाजाघर भन्ने होटलमा होछन्,
होटलबाट हो त्यहाँबाट आँखा
हजुर
त्यहाँबाट सबै आएर हामीलाई एक्कासी सबैले हमला गरे।
हजुर
अनि हेलमेटले अनि त्यो नग हुन्छ नि काठीले मलाई टाउकामा यहाँ हमला गरे।
यहाँ हेर्नुहोस्, पुरै राखेको
ज्यानमारी अभ्यागमा आयो छन्। म ढलेर म बेहोस भएँ, अझै मरे होइन त्यसलाई हान भनेर मार भनेर मलाई उ गरे। सबै प्रुफ छ। मलाई
भिडियो छ,
अलि
मार्न भनेर लाए
भिडियो पनि देखाउनुहोस्।
यता आउनु न।
म 12-15 जना छन्, मलाई मार्न भनेर आएका हुन् सबैजना।
हजुर हजुर
म मरेँ भनेर छोडिदिएर अझै पनि पछिबाट आएर म बेहोस भएको मान्छेलाई पनि मलाई हानेका छन्।
हजुर,
फेरि पछाडि आएर
अहिले आएर प्रहरी चौकीमा आएर मेरो बुवा आमा आउँदाखेरि निवेदन दिँदाखेरि निवेदन लिएन। डाक्टरहरूलाई प्रेसर आयो रे।
एकछिन, प्रहरीको को हुनुहुन्छ तपाईँले त्यस्तो भन्नु? एकछिन सुन्नुहोस् है,
प्रहरीको निवेदन ल्याउनु को यहाँ इन्सपेक्टर हुनुहुन्छ को डिएसपी हुनुहुन्छ, यहाँ लास चाहियो अरे हाम्रो निवेदन ल्याउनलाई। लास बिना हाम्रो निवेदन ल्याइएन अरे यहाँ प्रहरी चौकीमा
लास नभए
हामीलाई त बोल्नै
निवेदन ल्याइएन अरे।
निवेदन लिन्न अरे।
हामीलाई घर पठाइदिनु भयो। अनि साँझ चाहिँ हामीलाई पिट्ने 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 गुन्डा गरिदिउला, राति चाहिँ लगेर छोडिदियो घर लगेर।
के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँको छोरा होइन,
हामीले त हजुर, हामीले त न्याय चाहियो। तिनी पिटेका मान्छे यहाँ चाहियो, हामीले पिटेका मान्छे यहाँ दाखिल हुन पर्यो, यहाँ हामीले देख्न पर्यो।
यहाँ अगाडि चाहियो 12-15 जना छन्।
12-15 जनाले एउटा दुईटालाई पिटेका छन्, हेर्नुहोस् तानेर दुईटालाई बाहिर लखटेर उता कुना लगाएर चापेका छन्।
ज्यान मार मुद्दामा हामीले पेस गर्ने, हामीले निकाल्नेवाला
हामीलाई न्याय चाहियो, हाम्रो छोराहरूलाई यिनी पिट्ने मान्छे हामीलाई चाहियो, हामीलाई यहाँभित्र चाहियो।
पिट्ने मान्छे भगाउन पाइने भन्नु।
हाम्रो अनुमति बिना हामीलाई केला छोडो, केला छोडिदिए, हाम्रो अनुमति बिना केला छोडिदिए। सबैले छोड्यो भनेपछि जो जसलाई पिटेका नि यिनी मुद्दा भएकै केला भित्र लिएर थुन्छ, सबै गर्न पर्यो।
6 महिना अगाडि यहाँले पनि उहाँ त्यो ग्रुपबाट यहाँले पनि पिटाइ खानु
हो हो
यहाँलाई त 6 महिना पछि तिमीलाई यत्रो पैसा तिरेको हामीले यसलाई मारेर छोड्ने हो भने यहाँलाई
यता
त्यो को हो, त्यो को हो, त्यसलाई यहाँ ल्याउन पर्यो।
मेरो आमा आउनु तपाईँले के भन्नुहुन्छ?
त्यसले यो पकलेको जसमा मलाई पनि 6 महिना पहिला मलाई यही आक्रमण गरेर म काम गर्दा गर्दै पिटेर 81 12-15 जना पिटेर आम माफी दिएर छोडेको।
तपाईँ पनि यसमा आउनुहुन्थ्यो।
त्यति बेला माफी दिएर छोडेको।
अलि
अहिले हाम्रो भाइलाई त त्यस्तो गराउने, मेरो भाइ हो यो। त्यो मैले मलाई ठ्याक्कै नाम ठ्याक्कै मलाई त्यो को हो नि थाहा छैन, मलाई आशिष राणा भन्ने मान्छे हो त्यति बेलाको।
तपाईँमाथि पनि त्यो भएको थियो।
अहिले को छ त्यहाँ यहाँनिर आशिष राणा भन्ने मान्छे हो त्यो। यही हो, अपराध हो यो, यो जिन देशद्रोही हो यो, यो देशद्रोही हो यो। यसलाई यहाँ निकाल्नुहोस्, यसलाई यहाँ ल्याउन पर्यो, यहाँलाई ल्याउन पर्यो। हामी त्यहाँ सङ्घर्ष गरेर मिहिनेत खाने मान्छे हौँ।
म प्रहरी प्रशासनका साथीहरूलाई प्रश्न गर्न चाहन्छु। उहाँहरू पनि हेर्नुहुन्छ अहिले यसरी उहाँहरू यसरी आज उहाँहरूको यो समस्या आइसकेपछि उहाँहरू एउटा लट्ठी र आफ्नो सुरक्षा कवच लिएर बसिरहनु भएको छ।
आउन सामुन्ने आउन महाराज।
त्यो प्रहरी प्रशासनलाई मैले प्रश्न गर्न चाहन्छु, यदि एउटा पीडितले मलाई न्याय चाहियो भनेर आउँदै गर्दा तपाईँहरूले पीडितको लास खोज्ने तपाईँ गुन्डा हो कि तपाईँ यहाँको प्रहरी प्रशासन हो? तपाईँले जनताले तपाईँबाट सुरक्षाको अनुभूति कसरी लिने त? अर्घाखाँचीको जिल्ला प्रशासनबाट जनताले सुरक्षाको अनुभूति कसरी लिने त? तपाईँ इन्सपेक्टर डिएसपी हुनुहुन्छ कि तपाईँ गुन्डाको नायकै हुनुहुन्छ? तपाईँले प्रश्नको जवाब दिनुपर्छ। तपाईँले यहाँ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ, म उहाँलाई सोध्न चाहन्छु, म तपाईँ सुरक्षा कवच लिएर बसिरहनु भएको छ, तपाईँ सुरक्षाकर्मी हो कि गुन्डाको नायकीहरू? तपाईँहरू भन्नुहोस् त, भन्नुहोस्, के जवाब छ तपाईँसँग? जवाब छ कि छैन छ केही जवाब छ तपाईँसँग? तपाईँसँग जवाब छ? एउटा पीडितले तपाईँसँग न्याय खोज्न आउने बेलामा तपाईँले लास खोज्ने हो? छ, बन्द अवस्थामा छ, प्रहरीले जवाब दिन सक्दैन, लाज मर्दो अवस्थामा छ प्रहरी। जनतालाई पीडित बनाएर जुन जनता पीडित जनताले न्याय खोज्न आउँदै गर्दा एउटा मुसो बनेर भित्र लुकिरहेको अवस्थामा हामीले तपाईँले देखिरहेका छौँ। आर अवस्था लाजमर्दो अवस्था तपाईँले हेर्नुभयो। यहाँ जति पनि तपाईँले देखेको घटनाहरू घटिरहेका छन्, यहाँका राजनीतिक दलले यो प्रहरी प्रशासनलाई चलाउँछ। यो जनताको प्रशासन होइन, यो राजनीतिक दलको प्रशासन हो। अहिले पनि हामी तपाईँलाई छाती ठोकेर भन्न सक्छौँ। अहिले म तपाईँको माझमा यो जनताको माझबाट तपाईँको माझमा रिपोर्टिङ गरिरहेको छु र म छाती थाप्न तयार छु। यदि प्रहरीले सक्छ भने म रिपोर्टिङ गर्दै गर्दा मलाई गोली हानोस्, म तपाईँलाई भन्न गइरहेको छु। यो लाजमर्दो अवस्थालाई म तपाईँको माझमा देखाइरहेको छु, यो लज्जित अवस्थालाई म तपाईँको माझमा देखाइरहेको छु। यसरी प्रहरी लाजमर्दो अवस्थामा बसिरहेको छ, प्रहरी लुकेर बसिरहेको अवस्थामा छ। तपाईँले देखिरहनु भएको छ यो अवस्था। पीडितलाई न्याय दिन नसक्ने जिल्ला प्रशासन आज हामी तपाईँको माझमा देखिरहेका छौँ। पीडित पीडित भइरहेका छन् र यसको बारेमा प्रहरी एउटा मूक दर्शक बनेर बसिरहेको छ, लाजमर्दो अवस्थामा बसिरहेको छ। यो लज्जास्पद अवस्था हामी तपाईँको माझमा देखाइरहेका छौँ। जनता यहाँ जनता सुरक्षित छैन, हेर्नुहोस्, जनता अहिले पनि सुरक्षित छैन, जनता सुरक्षित छैन, जनताले असुरक्षित महसुस गरिरहेका छन्। तर यहाँको प्रहरी प्रशासनले रमितै बनेर हेरिरहेको छ, लाजमर्दो अवस्थामा राम हेरिरहेको छ। यो प्रहरी प्रशासन नै होइन। यदि प्रहरी प्रशासन हुन्थ्यो भने जनताले सुरक्षाको अनुभूति गर्थ्यो होला, तर यो प्रहरी प्रशासन निरीह बनिरहेको छ, एउटा निरङ्कुश बनिरहेको छ। आज हामी तपाईँको माझमा देखिरहेका छौँ। गुन्डा पालेर गुन्डालाई जोगाएर राखेर आज अर्घाखाँचीका जनतालाई एउटा समस्यामा पार्ने जुन प्रकार तपाईँले कुकुर बिरालो जस्तो मानिरहेको छ। आज यो पीडित परिवार यसरी बसेर आन्दोलन गर्दै गर्दा यहाँको प्रहरी प्रशासन, डिएसपी, यहाँको अन्य कर्मचारीहरू लुकेर बसिरहेका छन्, मुसो जस्तै लुकेर बसिरहेका छन्। आफ्ना कर्मचारीलाई बाहिर खटाएर आफू ज्यान जोगाएर बसिरहेका छन्। यो देखाइरहेका छौँ तपाईँ हामीले। आज एउटा नेपाली जनता, एउटा अर्घाखाँचीवासीको जनताले म आफूले सुरक्षाको अनुभूति गर्ने, यिनीहरू प्रहरी प्रशासन भएको के अर्थ लाग्यो? जनताले यदि सुरक्षाको अनुभूति गर्न सक्दैनन् भने यो प्रहरी प्रशासन हामीलाई चाहिँदैन। अहिले पनि हामी छाती ठोकेर भन्न चाहन्छौँ, हेर्न सक्नुहुन्छ यसरी एउटा पीडित परिवारले न्याय चाहियो भन्दै गर्दा यो प्रहरी प्रशासन किन निरीह बन्यो, किन न्याय दिन सकेन त, किन अपराधी जोगायो त? जति पनि अहिले अर्घाखाँची जिल्लामा घटनाहरू घटिरहेका छन्, त्यो घटनालाई जुन अपराधीहरू छन् त्यो अपराधी लुकाउने ठाउँ भनेको जिल्ला प्रशासन बनेको छ। आज हामी तपाईँलाई यथार्थ रूप देखाइरहेका छौँ। जिल्ला प्रशासन आज अर्घाखाँची जिल्लामा यस्ता घटनाहरू थुप्रै घटिरहेका छन्। कसैको टाउको फुटालिन्छ, कसैलाई मारिन्छ, तर यहाँको प्रहरी प्रशासन निरीह बनेर चुपचाप बनेर अपराधी लुकाएर बसिरहेको छ। अपराधी लुकाउने ठाउँ बनिरहेको छ यो। जनताको सुरक्षा दिने ठाउँ होइन। जनताले अनुभूति गरिसके। तपाईँलाई हामी देखाइरहेका छौँ। यहाँको डिएसपीलाई लाज लाग्दैन, यहाँको इन्सपेक्टरलाई लाज लाग्दैन? जनताको लागि सुरक्षा दिन बसेको हो कि अपराधी लुकाउन बसेको? यो आज जनतालाई उत्तर चाहिएको छ यसको। आज तपाईँलाई हामी देखाइरहेका छौँ, यो लज्जास्पद अवस्थालाई तपाईँको माझमा देखाइरहेका छौँ। यसरी एउटा पीडितले न्याय, अब पीडितको बारेमा के हुन्छ त? अब यहाँको प्रशासनले न्याय दिन सक्छ कि सक्दैन त? कि जनताले खुन बगाउनु पर्ने हो? जनताले खुन बगाएको यो प्रहरी प्रशासनले हेर्न चाहन्छ? यदि हेर्न चाहन्छ भने हामी पनि तयार छौँ, हामी छाती थाप्न तयार छौँ। यदि सक्छ भने यो प्रहरी प्रशासनले गोली हानोस्, हामी गोलीको छातीको मासुलाई पुञ्ज पुञ्ज बनाउन हामी तयार छौँ र यो पीडित परिवार तयार छ। आज म एउटा पत्रकार पीडितको बारेमा बोल्दै गर्दा यो प्रहरी प्रशासनले मलाई गोली हान्छ भने म एउटा हानोस्, म तयारी अवस्थामा छु, हानोस्। अहिले पनि म यसरी बोलिरहेको छु नि, चर्को स्वरमा बोलिरहेको छु, हानोस्, मलाई जीवनको कुनै प्रभाव छैन, तर पीडितले न्याय पाउनुपर्छ। हामी तपाईँको माझमा यो भन्न चाहन्छौँ, यो देखाउन चाहन्छौँ, हामी जनतालाई सुरक्षाको अनुभूति गराउन चाहन्छौँ, तर यो प्रहरी प्रशासनले चाहँदैन, त्यो कदापि चाहँदैन। यो हामी तपाईँलाई देखाइरहेका छौँ। वर्दी लगाएर गुन्डाको काम गर्ने खेलो भइरहेको छ यहाँ, हामी यो तपाईँलाई देखाइरहेका छौँ आज।
दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर, दोषीलाई कारवाही गर।
त घर
यहाँको छोरा यहाँ हुनुहुन्छ, आमा, म, भाइ, अर्को एकजना छ, अर्को भाइ।
यी हामी 5 भाइ भएर घर निस्केको तर्फमा 81 बाइक रोकेर त्यतिबाट मान्छे बोलाएर 81 धदम धुधुम हानेको छ।
बाइक घेराबन्दी गरेर रोकेर
यी आमा
तेरा मान्छे
हाने
यहाँ जाँदा
कति छन्, तेरा ग्याम कति छन्, फोन गरेर बोला। मेरो ग्याम त छन्, मैले फोन गरेर बोलाउँछु भनेर उतिखेर फोन गरेर बोलाएर तिनवटा बाइकमा दुईजना बसेर आएर भटाभट बाइकबाट झरेर उर भटाभट पारेर मेरो छोराको हात फुस्काइदिएर यस्तो गराए। उतिखेरको उतिखेर यो भाइलाई घायल मारो, ए मार मार भनेर कतिचोटि भनेको छ। माथि घरबाट सबैले
भिडियो पनि छ, यसको भिडियो देखाउँदासम्म उहाँसम्म के भन्नु भने तेरो लास लिएर आइज, तेरो लास लिएर आएपछि बल्ल निवेदन लेख्छु
भिडियो
भिडियो छ, त्यसलाई यसलाई
भनेर।
दिनैभरि हामी यहाँ खटिएर बसेछौँ।
भिडियो छ, भिडियो छ,
छोराहरूलाई
भिडियो देखाइदियो त, भिडियो देखाइदियो त,
यसलाई फर्की फर्की आएर पिटेको छन्।
यहाँ भिडियो हेर्नु, सबैको मोबाइलमा भिडियो छन्।
भिडियो देखाइदियो त, भिडियो भिडियो देख।
भिडियोमा कस्तो छ, भिडियोमा देख्दाखेरि हजुरलाई नि चक्कर आउने जस्तो हुन्छ, त्यस्तो गराएर पिटेका छन्। मान्छे आएर बाइक लिएर आएर त्यहाँबाट सबैले भट्टभट्ट पिटेर 6-6 जनाले एक्लै
तपाईँको कोही कतै दुश्मनी त्यस्तो थियो
केही छैन।
केही छैन। मेरो छोराले जाँड रक्सी खाने खैनी चुरोट केही खान्नन्, औडो रिकेट केही
औडो रिपोर्ट भेटाउन भन्नुहोस् यो केसमा, औडो केही रिपोर्ट भेटाउन भन्नुहोस्, बल्ल यहाँ थाहा हुन्छ कि उनीहरूको रिपोर्ट पटक पटक हुँदा पनि किन छोडियो उसलाई किन छोडियो?
हाम्रो अनुमति बिना केलाई छोडिदियो हेर्नुहोस्। हामीले न मेरो छोरा कहिले लड्ने न रक्सी खाने न, हजुर हाम्रो दोषीलाई हाम्रो अनुमति बिना दोषीलाई छोडिदियो।
दोषीलाई छोडियो तपाईँको अनुमति बिना।
यहाँ दोषीलाई छोडिदिएपछि हामीले के गर्नुपर्छ, हाम्रो न्याय चाहियो। 15 जनाले पिटेको यहाँ 15 जना ल्याउन पर्यो र 15 जना देखाएर त के तिनीहरूलाई चोटपटक लाग्छ कि लागेन, हामीलाई लाग्छ कि लागेन, ज्यान केस बस्न बल्ल हुन्छ।
मलाई धम्की देखाएको त मलाई।
हामीलाई थाहा, हामीलाई त मुद्दा हामीलाई केस उ गर्न पर्यो यहाँ भन्दाखेरि त लास लिएर आउनुहोस् र बल्ल दर्ता हुन्छ, नै हुन्न भनेर भनौँ।
लास नभई दर्तै हुँदैन।
हजुर, लास बिना दर्ता हुन्न भनौँ, तपाईँलाई स्याउ खाने पैसा मिल्छ भनेर भन्नु डेप्सी साहेबले।
हजुर, मान्छे मर्न लागेको छ, स्याउ खाने पैसा मिल्छ भन्नुभयो, स्याउमा दाज्नुभयो।
हामीलाई स्याउ खाने पैसा, हामीले स्याउ खान पार हिँड्छौँ, हामीले त दुःख गरेर भानी खान्छौँ।
एउटा कतिजना 4-5 जनाको जीवनलाई स्याउसँग दाज्नुभयो।
हेर्नु हजुर, स्याउसित दान्नुभयो हामीलाई, स्याउ खान मिल्छ
डिएसपीको नाम के छ थाहा छ तपाईँहरूलाई?
नै छैन। हामी आजसम्म यो चौकी कुचेका पनि थिएनौँ सर, हामीलाई यस्तो परेको पनि थिएन। मेरो छोरा न लडाइँ गर्ने न भडाइ गर्ने न हामी कलझगडा गर्ने, यत्रो उमेर भयो, म पनि दिदीबहिनीसित कोहीसित कलझगडा भएन हेर्नुहोस्, दाजुभाइसित कोहीसित नि भएन, केही भएन। आज 81 पहिलो रिकाटो मेरो छोरालाई यस्तो गराएको, गरी खाँदाखेरि यस्तो गराएका हुन्। हामीलाई के थाहा नभएर हामीलाई घर गएर बुटोल लैजाऊ उता लैजाऊ न ठुल्ठुला मान्छेले नि भन्नुभयो केही हुन्न, नर्मल हो लिएर जानुहोस् भनेर भन्नु। आखिर उहाँहरूले मिलाउन रहेछ कुरा, भित्रभित्र मिलाएर हामीलाई फकाएर उता पठाउन आएर हामीलाई यहाँ सरकारी यहाँ लैजा पनि भन्नु।
राजनीतिक प्रतिशोध साध्न खोज्यो।
हजुर, हामीलाई उता लगेपछि त हाम्रो कारबाही हुने रहन्छ, यहाँ दर्ता हुने रहन्छ, बुटोल लानुहोस् उहाँ लानुहोस् भनेर अर्घाखाँची देखाउँदाखेरि नर्मल हो भन्ने भित्रभित्र गएर हामीलाई भित्र पस्न दिनु भएन, नर्मल हो भनेर लेखाउनु भयो। लेखेर लिएर आउन यहाँ एउटा महिला जाना थियो, त्यहाँदेखि पुरुष जाना थियो।
मैले हो लेखाएको
अमृत डाक्टरलाई पनि थर्काएर अमृतलाई पनि त्यस्तो गरेर अमृतलाई सन् थर्काएछन्, अर्घाखाँचीको अमृत डाक्टरलाई सन् थर्काएर तिनैलाई फकाएर लगाइदिएर अमृतलाई नर्मल हो यो केस भन्ने गराइदिए भनेर यहाँहरूले भनेर घुस खुवाएर यहाँहरूले त्यति गर्न रहेछ। हामीलाई पनि घर गएर आफ्ना ड्राइभर जोगाउनका लागि, मेरो छोरो मराउनका लागि, आफ्ना ड्राइभर जोगाउनका लागि उहाँहरूले भन्नुभयो कि केही होइन नर्मल हो भनेर भन्नुभएको छ। यो हामीलाई न्याय चाहिन्छ चाहिन्छ नै उहाँका
कसले मिल्ने कुरो गर्यो?
कृष्ण भूषालले खालि घरमा आउँदै के भनिरहेको छ भने पार मान्छे यहाँबाट निस्किसकेको छ, यहाँ छैन।
कृष्ण भूषाल।
हिजो पनि घरमा आएर के भन्यो भने पार पहिला तिमीहरूले तुरुन्तै बुटोल लिएर जा भन, बुटोल लिएर गयो। बुटोल लिएर आधी बाटो पुगेपछि के भन्यो भने पार बुटोल लिएर आधी बाटो पुग्दा बित्तिकै के भन्यो पार तिम्रो प्राइभेटमा नजा सरकारीमा जा भन्यो। सरकारीमा गएको त्यहाँ उपचार गर्दैन। फेरि उहाँबाट यहाँ आइसकेपछि के भन्छ, फेरि आज पनि बिहान आएर मिल्न पर्ने भन्ने कुरा गरिरहेछ।
हामीलाई यहाँ सिकाएर घर आएर यस्तो गरेर हामीलाई फकाए जस्तो गरेर त्यसले आफ्नो ड्राइभर जोगाएर त्यसले निकाल्न
यहाँ निवेदन हाल्न आमा बुवा आमा आउँदाखेरि
हामी
पाउँछ, अझ मेरो
हजुर
दिनैभरि यहीँ खटिएर बसेछौँ हामी यहाँ निवेदन लेख्दै
माइकपट्टि म गर्छु भन्छ त्यसले, त्यसैमा सालेले त्यस्तो गर्न पाउँछ?
निवेदन कहिले हाल्न आउनु?
निवेदन हिजो हो, अस्ति हो त्यस्तो भएको, हिजो आउँदाखेरि हामीलाई निवेदन दिएन, हामीलाई लास चाहिन्छ, तेरो लास चाहिन्छ र बल्ल हाम्रो निवेदन दर्ता हुन्छ, नानी हुन्न भनौँ। तपाईँहरूलाई स्याउ खाने पैसा मिल्छ न, हामीले स्याउ खाने पैसामा हाम्रो छोरा मराएर हामीले स्याउ खान्छौँ। हामी त दिनभरि काम गरेर बेलुकी एक महिना लिएर खाने मान्छे हौँ। हेर्नुहोस् हेर्नुहोस्, यिनीहरूले यति उ गरेछन्, अन्य अत्याचार गरेछन्, यिनी धनी भयो भनेर यिनीसँग पैसा छ भनेर यिनीहरूले यति धम्की देखाउन पाइन्छ हामीलाई?
बाहिर निकाल्नु पर्यो।
हामीलाई यत्रो धम्की दिन पाइन्छ? हामीलाई लडै फकै गरेर त हो। हेर्नुहोस्, हामीले यथार्थमा बोल्दा, हामीले यथार्थमा गर्दा हामीलाई लले फकै गरेर यिनी सोझा छन्, हामीले फकाएर यिनलाई स्याउ खाने पैसा दिएर हामीले छुटाउँछौँ भनेर हाम्रो अनुमति बिना छुटाएका हुन् यिनीहरूले। त्यो गर्न पाइन्न। हामीलाई न्याय चाहिन्छ चाहिन्छ, हामीलाई न्याय चाहिन्छ। मेरो छोराले न्याय पाउनुपर्छ, मैले न्याय पाउनुपर्छ। यिनी दोषीलाई यहाँ ल्याउनै पर्छ, यिनी दोषीलाई ल्याउनै पर्छ, ल्याउनै पर्छ। नै यिनका ड्राइभरहरूलाई यिनले जोगाउने, यिनका पैसाको बिटा छन् गोजामा गाँठ हालिदिएर हामीलाई हाम्रो छोराहरूलाई मराउने। हामीले न्याय चाहिन्छ चाहिन्छ। न्याय हो भने मैले पनि त्यसलाई मार्छु, म बस्छु लो। हामीले पनि न्याय पाइ नै रहन्छ लो, लास नल्याउँदै। हामीले पनि त्यही गर्न चाहन्छौँ, हामीले पनि त्यही गर्न चाहन्छौँ सर। हामीले त्यसै छोड्दै छोड्दैनौँ। हामीलाई लाटा सोझा छन् भनेर हामीलाई त्यस्तो भन्ने हामीलाई फकाएर सबै मिलेर हामीलाई फकाउने, हामीलाई एक दुई सयमा बेच्न खोजेको होइन यिनीहरूले, हामीलाई सेउ खाने पैसामा हामीलाई भुलाउने हो। हामीलाई हाम्रो छोराको यत्रो यत्रो चोट जेनै जान लाग्छ, हामीले सेउ खान नपाएर हो। हामीलाई न्याय चाहियो, हामीलाई कसैको पैसा चाहिएन, हामीलाई न्याय चाहियो। मेरो छोराको उपचार हुन पर्यो, न्याय चाहियो हामीलाई, न्याय चाहियो हजुर, हामीलाई न्याय चाहियो।
न्याय चाहियो भन्नु।
हामीलाई छोराको उपचार चाहियो, न्याय चाहियो। हेर्नुहोस् छोराको कुम भुस्केको छ, नर्मल छ हस्पिटलमा, अर्घाखाँची हस्पिटलमा के भन्नुभयो भने 15 दिन आराम गरेपछि ठिक हुन्छ, नर्मल छ, केही भएको छैन भनेर घर जा भनेर घर पठाउनु भयो।
हजुर
हिजो बिहान हेर्नुहोस् घरमा आएर मिलाएर छिटोभन्दा छिटो बुटोल पठाउनुहोस् भनेर बुटोल लगेर जाने।
तपाईँले मेरो भिडियो नखिच्नुहोस् है,
दर्ता गरिदिनुहोस् हाम्रो मुद्दा। ल भिडियो खिच्नुहोस्,
हजुर सुन्नुहोस्,
मलाई अधिकार छैन, मैले हेराउँदिनँ नि त,
ल भिडियो खिच्नुहोस् गएर हामीले भेट्छौँ। ल त्यस्तो कहाँ हुन्छ तपाईँले लाइभ
तपाईँहरूले निवेदन लिने ठाउँमा जुन जनता पीडितले चाहिँ
होइन त्यो लिने।
उहाँ जानु हामीलाई मतलब छैन, जानु दुईजना जानु कहाँ हुन्छ, तर हामीले लाइभ हो,
गुनासो गरिरहेको छन्, खास के हो सर ल भनिदिनुहोस् त। पीडितको गुनासो के हो सर? सर के हो पीडितको गुनासो? म तपाईँलाई प्रश्न सोध्न सक्छु सर? देख्नुभयो, हामी प्रश्न गर्दै गर्दा उहाँ भाग्नु भएको छ, तपाईँले देख्नु भएको छ।
लाइभ हाल्नुपर्छ, हामीले लाइभ।
हामी उहाँसँग प्रश्न गर्न खोज्यौँ तर भाग्नु भएको छ, तपाईँले देख्नु भएको छ। यो अवस्था हामीले देखाइरहेका छौँ। अहिले पनि प्रहरी निरीह बनिरहेको छ कि पीडितलाई न्याय दिनु हुँदैन भन्ने प्रकारको छ। यहाँ राजनीति गर्ने मान्छेहरूले अलिकति घुस खुवाएको भरमा प्रहरी प्रशासनले त्यसरी एउटा पीडितको निवेदन नै नलिएको अवस्था हामी तपाईँको माझमा देखाइरहेका छौँ।